त्यो चाहिँ होइन, बुवा चाहिँ मैले कति वर्ष हुन् होइन, त्यो चाहिँ मैले कहिले महसुस गरेँ भने कति वर्षको थिएँ म, त्यस्तै आठमा पढ्दाखेरि होला, जब मैले बुवालाई चिनेँ।
महसुस। उम्,
मैले बुवा चिन्दिनँ थिएँ कि त्यो घर र मामा घर नजिक म लैलापुर पनि भनि पनि हाल्छु।
उम्, ए अँ, उम्,
अनि त्यसपछि म त्यतिखेरको टाइममा चाहिँ है, म बिहानदेखि बेलुकासम्म रुएको, अनि आँखाहरू त सुन्नेर अब मेरो अब के हुने हो, लाज हुने भयो, मलाई त्यस्तो भयो क्या।
उम्, अँ,
तर दिमागमा चाहिँ त्यो हुन्थ्यो क्या, दिमागमा चाहिँ त्यस्तो कुराहरू आउँथ्यो, तर यताबाट चाहिँ रुको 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 रुको, आँखा त खुलाइदियो हुन्थ्यो होइन।
ए अँ, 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 अँ,
अनि पछिबाट अनि जब आफै उयो भइसकेपछि चाहिँ आफै उठ्थेँ क्या। आफै उठेर अनि ऐनामा हेर्नु गएँ म त सुरुमै।
अँ, अँ,
सुरुमा हेर्नु गएको, ऐनामा हेर्नु गएको त कस्तो राम्रो देखेँ क्या आफ्नो फेस होइन, कति राम्रो देखेको, आँखाहरू पनि त्यो हुन्छ नि।
अँ, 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 उज्यालो।
अब हाम्रो मम्मीले चाहिँ कहिले पनि त्यो के छ कसो छ भने एकपल्ट भन्नु नि मलाई त कहिले सोध्नु भएन क्या।
उम्, ए अँ, अहिले पनि?
अब अहिले गएर, अब अहिले गयो, अहिले आएर चाहिँ कस्तो हुन्छ भने अब अहिले आएर सबै नर्मलै छ।
उम्, उम्,
अनि उसले चाहिँ सोचेछ, आखिरमा पैसा भयो भने गर्लफ्रेन्ड त भयो नि हाल्छ, फर्किन्छ, वेट गर्छ भनेर सम्झ।
उम्, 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 उम्,
अनि गाँजा स्टार्ट गर्नुभएछ क्या।
ए
हुन त सोझो सोझो टाइपको हुन्थ्यो, कसैले भनेछ गाँजा खायो भने चाहिँ के भन्छ, तिमीलाई पढ्नको लागि चाहिँ मद्दत गर्छ, फोकस गर्नु मद्दत गर्छ, त्यो गाँजा खाने एकहोरो हुन्छ अरे नि त।
अँ, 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 ए अँ, उम्, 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 अँ, भन्छ खै।
पहिले नै चाहिँ मैले चाहिँ त्यसरी जन्म बच्चाको टाइममा चाहिँ मैले चाहिँ त्यो आफ्नो अभाव हुँदाखेरि होइन, अब त्यतिखेर बाबुआमाको माया नपाउँदाखेरि होइन, त्यो मलाई माया भन्ने थाहा छैन कि।
उम्, उम्, उम्,
तर त्यहाँको मान्छेहरू चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
होइन। ए
मैले त्यहाँबाट के थाहा पाएँ भने जस छोरी मान्छेहरूलाई चाहिँ रेस्पेक्ट गर्दो रहेछ।
अँ, ए त्यस्तो हुँदो रहेछ है।
मुस्लिमहरूले प्रायः, मुस्लिम त भन्दिनँ, अब हिन्दूहरू मुस्लिम सबैले रेस्पेक्ट नै गर्छ भन्नु चाहिँ।
उम्,
अब मैले चाहिँ त्यहाँबाट चाहिँ थाहा पाएको, जस उनीहरूले आँखा उठाएर पनि यसरी हेर्दैन थियो कि, जस अब छोरी मान्छे त्यहाँ हिँडिरहेछ भने उनीहरू चाहिँ अलिक साइड राख्थ्यो भनौँ न।
उम्, ए अँ, ए अँ, अँ,
बाल्यकाल त अब मेरो कस्तो भने अब म मामा घरमा हुर्केको होइन।
अँ, ठाउँको नाम पनि भनिदिनु।
अब हजुरलाई पनि स्टोरी त
अँ, उम्,
अलिअलि थाहा छ नै। अब बेलबारी हो, मोरङ बेलबारी।
उम्, उम्,
अनि मेरो बाबा मम्मी चाहिँ बच्चादेखि चाहिँ अब म बच्चा सानो हुँदादेखिको हो सेपरेट हुनुभएको। मैले जाने अनुसार चाहिँ अब सेपरेट हुनुभएको।
उम्, उम्, अँ,
अब मम्मी बाहिर जानुभयो, बुवा अब थाहा भएन मलाई होइन, त्यो टाइममा चाहिँ मलाई थाहा भएन, किनभने म विदेशमा हुनुहुन्थ्यो।
ए ए ए मम्मी चाहिँ विदेश हुनुहुन्थ्यो? ए ए
अब त्यतिखेर अब मलाई त्यो बच्चा टाइममा चाहिँ अब बुवा कता थियो त्यो चाहिँ थाहा भएन, किनभने अब म मामा घरमा हुर्केको भएर चाहिँ मम्मी कहाँ जानुभयो त्यो चाहिँ मलाई राम्रोसँग थाहा छ।
उम्, उम्,
अनि म बोजूसँग हुर्केको हो।
उम्, उम्,
अनि अब बाल्यकाल त मेरो अरूभन्दा पनि अब सामान्य नै रह्यो भनौँ न।
उम्,
तर त्यस्तो सामान्य पनि होइन, अब अनलक्की फिल पनि गर्दिनँ, लक्की नै फिल गर्छु। किनभने अब आफूले अरूलाई हेर्दाखेरि होइन, अब जुन बच्चाहरू अहिले हेरिरहेको छु होइन, अब त्यसरी त मैले पनि हुर्किनु चाहिँ परेन, जस्तो दुःख चाहिँ पाइनँ भनौँ न होइन।
उम्, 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 उम्,
अब त्यो नै अब बोजूहरूले मामा माइजूहरूले गाइड गर्नुभयो, त्यो नै ठुलो कुरा हो मेरो लागि चाहिँ।
उम्, उम्,
नत्र भने अब कसैको त अब फ्यामिलीमा अब अलिकति हुन्छ नि त, अब सपोर्ट नगर्ने, यो नगर्ने, त्यो नगर्ने, अब यताउति भइरहन्छ।
उम्,
अब बिचमा भनेको अब कहिलेकाहीँ अब उतार चढाव त भइ नै हाल्छ, तर त्यही पनि अब बच्चा बेलामा उहाँहरूले चाहिँ अब जे भने हेरिदिनु भयो होइन, त्यही नै ठुलो कुरा हो।
उम्, उम्, उम्। होइन, त्यो अब के अरे सानो त्यो एक खालको हुन्छ नि, सानो छँदाखेरि अभाव चाहिँ महसुस हुँदैन थियो, अब के अरे बुवा आमासँगै भएदेखि हुन्थ्यो भन्ने खालको फिल अथवा हुन्छ नि महसुस।
अब बुवा मम्मी भन्ने त अब अहिले पनि सपोर्ट नै हुनुहुन्छ। त्यो चाहिँ होइन, बुवा चाहिँ मैले कति वर्ष हुन् होइन, त्यो चाहिँ मैले कहिले महसुस गरेँ भने कति वर्षको थिएँ म, त्यस्तै आठमा पढ्दाखेरि होला, जब मैले बुवालाई चिनेँ।
उम्,
मैले बुवा चिन्दिनँ थिएँ कि त्यो घर र मामा घर नजिक नजिक रहेछ।
उम्, ए अँ, ए सानै अँ,
अनि फुपूहरू तारा पूजनहरू छन्, फुपूहरू उनीहरूसँग खेल्थेँ होइन।
ए
अनि त्यस्तो हुँदाखेरि पछिबाट कस्तो भयो भने उहाँ चाहिँ।
ए अँ,
अल्कोहल युज गर्नुहुन्थ्यो नि त। अनि त्यसपछि मैले अलिक ठुलो भएपछि चिनेको हो होइन बुवालाई चाहिँ।
अँ अँ
अब यो कसैलाई थाहा छैन ल, तर मैले अब यस्तो कुराहरू म फ्यामिलीमा पनि सेयर गर्दिनँ क्या, मैले यो टाइममा चिनेको है भनेर है।
उम्, उम्,
मैले चाहिँ ठुलो भएर त्यतिखेर चिनेको। अनि पछि गएर अब यस्तो हुन्छ, छोरा मान्छे र छोरी मान्छेमा चाहिँ अलिकति डिफ्रेन्ट सोचाइ हुन्छ है।
उम्,
अब मेरो सोचाइ चाहिँ कस्तो थियो भने ल जे हुनु भइहाल्यो, अब मम्मीले पनि छोरो गइहाल्नु भयो बुवालाई, अब ठिकै छ होइन।
उम्, उम्,
अब हामी त छोरी मान्छे हो, अब अर्काको घर जाने घर त सधैँभरि उहाँलाई हेरेर हामी घरमा हेरेर बस्नु त अब सकिँदैन पनि, हुँदैन पनि।
उम्, उम्, उम्,
अनि ठिकै छ।
उम्,
अब एक मनले चाहिँ सुरुमा मम्मी बिहे नगरेर जाँदाखेरि चाहिँ सँगै होस् जस्तो चाहिँ लाग्थ्यो, तर अब हामीले फोर्स गरेर त हुँदैन नि त होइन।
उम्, उम्।
अनि त्यसपछि अनि मम्मीले अर्को बिहे गरेपछि चाहिँ मैले चाहिँ हुन्छ ठिकै छ, अर्को बिहे गरे पनि ठिकै छ, अब हामी सधैँभरि त्यहाँ बस्नु पर्दैन, अब एकजनाको फ्यामिली चाहिन्छ।
ए, बुवाले पनि बिहे गर्नुभयो, अर्को अर्को बिहे गर्नुभयो, मम्मीले पनि अर्को बिहे गर्नुभयो?
सुरुमा चाहिँ मम्मीले गर्नुभएको, अनि पछिबाट चाहिँ बुवाले गर्नुभएको।
ए
अनि त्यो टाइममा तर मलाई त्यस्तो उयो चाहिँ भएन।
उम्,
अब बच्चैदेखि बसेको भए चाहिँ अलिकति उयो हुन्थ्यो होला, सँगै बसेको भए चाहिँ।
उम्, उम्,
अब हामी बच्चादेखि मामाघरमा बसेकोले त्यही भएर को कता को कता को कहाँ जाने त्यो मतलबै भएन। अनि फेरि मलाई त्यस्तो के भन्छ, अब एक मनले चाहिँ होस् जस्तो लाग्थ्यो। फेरि यस्तो सोचेँ, अब मम्मी नै खुसी छैन भने अब मेन कुरा आफू खुसी हुनु पऱ्यो नि त है।
उम्, उम्, उम्,
मेन कुरा मैले त्यही त्यो स्टोरी चाहिँ त्यहीबाट सिकेको मैले, आफू खुसी चाहिँ हुनु पर्दो रहेछ भन्ने भयो।
उम्, उम्।
छोराछोरी खल्लीबल्ली त्यस्तै भएन, छोराछोरी खल्लीबल्ली बिगेको भए चाहिँ खल्लीबल्ली, आफू चाहिँ खुसी हुनु पऱ्यो।
अँ, अँ।
मेन कुरा आफू खुसी कहाँ जाँदाखेरि खुसी हुन्छ त्यो चाहिँ हेर्नु पर्दो रहेछ।
अनि तपाईँको छोराछोरी चाहिँ कति छोराछोरी छोराछोरी चाहिँ कतिजना हो त?
अलिकति सेल्फिस पनि हुनुपर्दो रहेछ।
दाजुभाइ दिदीबहिनी चाहिँ कतिजना हो?
दाजुहरू हुनुहुन्न, हामी दुईजना दिदीबहिनी मात्रै हो।
दिदीबहिनी मात्रै। अनि दिदीबहिनी पनि त ए दिदीबहिनी पनि त कुरा हुन्छ होला नि त, कि दिदीले के भन्नुहुन्थ्यो?
दाजुभाइहरू चाहिँ छैन।
दिदीबहिनी पनि त कुरा हुन्छ होला नि यस्तो यस्तो भनेर बुवा आमाको बारेमा।
ए होइन, फेरि यस्तो हो, हामी दुईजनाको त्यस्तो चाहिँ कुरा हुँदैन, कुरा हुँदैन थियो फ्यामिलीमा।
उम्,
यो गर्दा के हुन्छ, त्यो गर्दा, त्यो आफ्नै टाइपको, म आफ्नै टाइपको त्यस्तो।
ए
म अर्कै, मेरो सोचाइ अर्को छ, उसको सोचाइ अर्को छ।
अँ,
त्यही भएर त्यस्तो कुराहरू चाहिँ हुँदैन थियो।
ए
किनभने अब यस्तो हो, अब त्यतिखेर सिचुएसनै त्यो त्यस्तै खालको थियो। अब कसले के भन्ने कसले के भन्ने त्यस्तो उयो नै भएन नि त।
उम्, उम्,
अब आफ्नो आफ्नो बाटो गइसकेपछि त्यसमा हामी त बच्चै त थियौँ, अब बच्चामा अब के भइरहेछ भन्ने पनि थाहा हुँदैन थियो नि त।
उम्, उम्, उम्,
सबैले अब आएर कुरा पनि सुनाउँदैन थियो। अब मैले त देखेँ अनुसारको मैले चाहिँ त्यो फिल गरेको।
उम्। ए, आफै महसुस भयो त्यति नै। अनि त्यसपछि कसरी हो पढाइ?
त्यही भएर आफू चाहिँ खुसी हुनुपर्दो रहेछ।
त्यो चाहिँ त्यति बेला थाहा भयो कि अहिले आएर थाहा भयो?
होइन, त्यतिखेरै थाहा भएको खुसी चाहिँ हेर्नु पर्दो रहेछ भनेर।
ए
अनि सेल्फिस चाहिँ म सेल्फिस चाहिँ छुइनँ, अनि अहिले आएर सिक्दैछु कि सेल्फिस पनि हुनु पर्दो रहेछ भनेर।
अँ, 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 अँ,
कुनै कुनै कुरामा सेल्फिस चाहिँ हुनु पर्दो रहेछ। किनभने मैले त्यहीँबाट होइन, त्यहीँबाट त हो सिक्दै सिक्दै गएको, त्यहाँबाट नो भन्नु पनि सिकेको है।
उम्, उम्,
जहिले यस भनेर पनि हुँदैन रहेछ।
उम्। होइन, यस भनेको चाहिँ आफ्नो विकनेस अरे, कमजोरी अरे, नो भनेको चाहिँ आफ्नो पावर अरे क्या।
सेल्फिस त हुनु पर्दो रहेछ।
अँ।
मैले आफू पनि सोचेको छु, अनि मेरो बहिनीले पनि भन्नुहुन्छ, दिदी तपाईँ धेरै अरूको बारेमा सोच्नुहुन्छ, आफ्नो बारेमा पनि सोच्नु भनेर चाहिँ उसले पनि भन्यो।
फेरि दुई दुईजना मात्रै भनेको बहिनी चाहिँ फेरि कताबाट, कता बहिनी चाहिँ?
क्या हो, बहिनी चाहिँ जुन तपाईँलाई भने नि मैले ट्यारो जुन उयो छ भने नि, उहाँले भन्नुभयो सेल्फिस चाहिँ हुनुपर्छ है अलिकति भनेर।
उम्, उम्। अनि अरू त्यसपछि कसरी अब बाल्यकाल,
दिदीबहिनीको कुरा हुन्छ चाहिँ।
अरू केही छ बाल्यकालको केही सम्झिनु पर्ने अथवा
बाल्यकाल, अब
दुःखद सुखद रमाइलो कसरी गुज्रियो दैनिकीहरू?
बाल्यकालको कुरा त बाल्यकालमा त्यस्तो दैनिकी त अब पढ्नुभन्दा पनि काम गर्नु मन लाग्ने, घरकै काम गर्ने,
ए अँ,
घरकै काम गऱ्यो, साथीभाइसँग गइयो।
अँ, अँ,
अब खेल्न चाहिँ त्यति खेलिनँ होला, घरको काम चाहिँ गरेँ मैले। पढ्नु चाहिँ अलिकति अल्छी नै लाग्थ्यो भनौँ न, काम गर्नु जाँगर चल्ने, पढ्नु अल्छी लाग्ने।
उम्, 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 उम्,
अनि त्यसपछि अब बाल्यकालमा अब 10 वर्ष हुँदाखेरि चाहिँ मैले गौतम बुद्धकोमा त्यहाँ स्टडी गराउँथ्यो गुम्बामा, त्यहाँ चाहिँ गएँ।
अँ, गुम्बामा। अँ,
फर्स्टमा मेरो अध्यात्म क्षेत्र भनेको चाहिँ त्यहाँबाट मेरो स्टार्ट भएको हो। 10 वर्षको थियो होला।
ए अँ।
मलाई खासमा त्यहाँ पढाउँछ अब उयो गर्छ भन्ने चाहिँ थाहा थिएन।
अँ।
मलाई चाहिँ हाम्रै बोजूले अब त्यहाँ जान्छस् त्यहाँनिर पढाउँछ अरे भनेर, मैले के चाहिँ रहेछ भनेर जाँदाखेरि चाहिँ त्यहाँनिर एउटा माताजी आउनुहुँदो रहेछ लक्ष्मण पहिले नै, अब अहिले त कहाँ हुनुहुन्छ थाहा छैन।
उम्,
अनि हामी 4-5 जना गएर पढेको थियौँ। त्यहाँबाट स्टार्ट भएको मेरो मेडिटेसन गर्न अनि हरेक कुराहरू चाहिँ त्यहाँबाट स्टार्ट भयो।
उम्।
अनि म भेजिटेरियन पनि त्यहीँबाट स्टार्ट भएको थियो।
ए, त्यति सानै उमेर, सानै उमेरबाट।
तर के भन्छ बिचमा आएर अब बिचमा आएर फेरि मलाई अलिकति बोजूले कराउने, किन नखाएको, के हुन्छ यताउति भनेर फोर्स गर्नुहुने।
उम्, अँ, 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 उम्,
अनि फेरि कन्टिन्यू नै भयो। फेरि अहिले आएर कति 6-7 वर्ष, किनभने म यस्तो भयो, म त्यहाँ के भन्छ एक्लै भएँ नि त घरबाट, ओम शान्तिमा जाने, यता गुम्बा जाने, त्यस्तो वेमा हिँड्नुको लागि चाहिँ एक्लै हिँड्दाखेरि चाहिँ अलिकति गाह्रै हुँदो रहेछ।
ए। अँ, उम्, उम्, उम्,
अब फ्यामिलीमा यस्तो हुन्छ अरे, अब के भन्छ मेडिटेसन गर्नुपर्छ अनि अलिकति भगवान्मा होइन आस्था राख्नुपर्छ।
परिवारमा अलिक। उम्,
म पनि अलिकति भगवान्मा आस्था त त्यति खासै राख्दिनँ त्यो टाइममा चाहिँ, तर मेडिटेसनमा चाहिँ धेरै मेरो के भन्छ मेडिटेसन चाहिँ गर्नुपर्दो रहेछ भन्ने त्यतिखेर चाहिँ फिल भएको।
उम्, उम्, उम्,
अनि म मन्दिर त जान्थेँ, तर मलाई मन्दिरमा पूजा गरेर चाहिँ काम छैन भन्ने चाहिँ हुन्थ्यो बच्चामा फेरि।
उम्, ए।
किनभने दुःख परेकोहरूलाई
अँ,
सहयोग गरेको चाहिँ राम्रो हो होइन, जो दुःख दुःख पाएको छ होइन तिनीहरूलाई सहयोग गरेको चाहिँ राम्रो हो, मन्दिरमा गएर पूजा गरेको खासमा केही पनि हुँदैन भनेर त्यस्तो भएको थियो।
ए अँ, अँ,
अनि मैले कोठामा एउटा ढुङ्गा पनि ल्याएर राखेको थिएँ क्या पूजा गर्नुलाई।
उम्,
पछिबाट त्यो फिल भयो, मैले हटाइदिएँ।
ए अँ,
अनि मन्दिरै गइनँ म त्यो त्यहाँपछि।
अँ,
अनि त्यसपछि ओम शान्तिमा पनि गएँ। ओम शान्तिमा जाँदाखेरि पनि त्यहाँनिर गएपछि चाहिँ मैले हरेक कुराहरू त्यहाँनिर चाहिँ सिकेँ भनौँ न।
उम्,
अब कलियुग हुन्छ, द्वापर युग हुन्छ, सत्ययुग हुन्छ, यो हुन्छ त्यो हुन्छ भनेर त्यहाँबाट थाहा पाएँ।
उम्, उम्, उम्,
तर अझै पनि मेरो मनमा चाहिँ के थियो भने
उम्,
मेडिटेसन गर्दाखेरि जस्तो मैले आँखा चिम्लेर अब त्यहाँनिर अब ओम शान्तिमा गयो भने त्यो एउटा रातो बल्ब हुन्छ क्या परमात्माको, त्यो हेरेर ध्यान गर्नु भन्थ्यो।
उम्, उम्,
अनि यता बुद्धकोमा गयो भने बुद्धलाई सम्झिनु भन्थ्यो होइन। अनि मेरो मनमा चाहिँ क्वेसन हुन्थ्यो क्या, अनि ल ठिकै छ, अब हामीले त मेडिटेसन गर्दा उनीहरूलाई सम्झिन्छौँ होइन, अनि उनीहरूले चाहिँ कसलाई सम्झिन्थ्यो भन्ने मेरो क्वेसन आउँथ्यो क्या।
उम्, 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 उम्। त्यो पनि खत्रै सोच नि होइन र?
अनि त्यसो भए मैले फेरि कसैलाई पनि भनिनँ, म आफै सोचेँ क्या।
अँ, अँ,
अनि हामी चाहिँ उनीहरूलाई सम्झिनु अरे, उनीहरू चाहिँ कसलाई सम्झिन्छ भन्ने थियो क्या। अनि त्यसपछि अब त्यो हुँदै हुँदै अब बिचमा म अब त्यति गइनँ पनि। पछि एउटा मामालाई चाहिँ मैले कुखुरा चाहिँ काट्दाखेरि मैले यसरी चाहिँ नकाट्नु पर्थ्यो, अब उसको पनि बाँच्ने आयु कति थियो, कति हुन्थ्यो होला, अब काटेर खान्छ यसरी भन्दाखेरि चाहिँ हाँस्नु भएको थियो क्या।
उम्, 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 उम्,
अनि हाँस्दाखेरि चाहिँ मैले के भन्नु, तपाईँ पनि कुनै दिन चाहिँ त्यहाँ पुग्नुहुन्छ भनेर यसरी भनेको थिएँ बच्चा बेलामा भनेको थिएँ।
अँ, उम्,
अब अहिले आएर उहाँ पनि जानुभयो ओम शान्तिमा होइन।
उम्, उम्।
त्यो कर्म भन्छ नि, कर्म भूमि फेरि आउँछ भन्छ नि।
अँ, अहिले बुझ्नुभयो। उम्, उम्,
तर अहिले सुन्नुभयो भने चाहिँ अलिकति बिर्सिनु भएको होला, याद आउँछ होला।
अँ, अँ, अँ,
तर त्यो टाइममा चाहिँ मेरो मनमा चाहिँ थियो।
उम्,
तर उहाँ जानु पनि भयो अहिले। अनि अहिले कस्तो, अहिले म चाहिँ त्यति जाँदिनँ फेरि।
ए। मामा, मामा पनि भान्सेको बाटोमा होइन?
अहिले अहिले यस्तो हो, अब मामा भइकन चाहिँ अब अलिक सजिलो भयो।
उम्,
किनभने पहिला म एक्लै हिँड्दाखेरि चाहिँ मैले फिल गरेकै यो कुरा, फ्यामिलीबाट म एक्लै हुँदाखेरि चाहिँ अब कस्तो भयो भने अलिकति क्वेसनहरू पनि आउने, अलिकति गाह्रो पनि हुन्थ्यो एन्सर दिनुको लागि होइन।
उम्, उम्, फ्यामिली, Family support.
यो किन गरेको, यो किन गरेको, यो त्यहाँ किन गएको, यस्तो यस्तो कुराहरू आउँछ नि त।
उम्,
अनि अब मलाई फेरि यस्तो बोलिराख्दाखेरि मलाई खासै मन लाग्दैन क्या।
उम्, उम्,
अनि अब बुझाउँदाखेरि यस्तो कुराहरू भनेको जस्तो तपाईँलाई मैले भनेँ, तपाईँले सुनिराख्नु भएको छैन, तपाईँले केही फिलै गर्नु सकेको छैन।
उम्, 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 उम्,
अब यो कुराहरू भनेको आफै जानेको अनि आफैले फिल गर्ने कुरा हो नि त।
उम्। महसुस गर्ने कुरा हो।
के रहेछ म त्यो हुन्छ नि त।
अरूले भन्नुभन्दा
अनि अब त्यो मैले भन्दाखेरि अब विश्वासै गर्दैन, अब उनीहरूलाई त्यस्तो फिलै हुँदैन, महसुसै हुँदैन, मैले भनेर पनि काम छैन। अनि अहिले अब मामा बिरामी पनि हुनुभयो एकचोटि। मान्छेलाई अब त्यस्तोमा जानुको लागि एउटा न एउटा केही त हुनुपर्छ होइन, केही चाहिँ हुनुपर्दो रहेछ, नत्र त्यत्तिकै त त्यो ठाउँमा पुगिँदैन रहेछ।
घटना घटना।
अब मामा पनि त्यस्तै थियो, अब बिरामी भएर अब भएर अब जस अब त्यहाँनिर योगामा लाग्नुभएको थियो होइन, तर त्यो ठाउँमा पुऱ्याउनु चाहिँ भयो। त्यो ठाउँमा पुऱ्याउनु भनेको अब मेरो लागि चाहिँ ठुलो कुरा है अब, किनभने मलाई योगाहरू यस्तोहरू मलाई बच्चैदेखिको अब मनपर्ने, मेडिटेसनहरू मनपर्ने। अनि मामाले त्यो ठाउँमा पुऱ्याउँदाखेरि सुरुचोटि चक्कर गर्नु हिँड्नु भन्दाखेरि जान त गएँ म केही नभनिकन, तर त्यो ठाउँमा सुरुचोटि पुग्दाखेरि चाहिँ मलाई चाहिँ कहाँ आएको जस्तो हुने क्या। 2 दिन त मलाई कहाँ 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 आएको जस्तो लाज लाग्ने होइन। अनि त्यत्रो त्यहाँभित्र हलभित्र 80जना 85जना जति हुन्छ चक्र गर्न आएको होइन। अनि मैले मेरो एजको त कोही पनि देखिनँ क्या, पछिबाट भेटाएँ 2-3 जना, तर मेरो एजको त कोही पनि थिएन। अनि म लास्टमा बस्थेँ। अनि त्यसपछि मैले यसो हेरेँ सबैलाई होइन, हाम्रो मामा मैले कहिले नाचेको देखेको थिइनँ। अब हामी त बच्चादेखि नाचिरहेको होइन, हाम्रो मामा नाचेकै देखेको थिइनँ।
नाच नाच्नुभयो।
अनि त्यसपछि म मामाभन्दा पछाडि बसेको थिएँ, अनि लास्टमै बसेको थिएँ क्या लाग्ने, कहाँको आएको के गरेको। अब त्यो चक्र गर्दाखेरि त अब योगाहरू गर्नुपर्छ, अनि त्यसपछि मन्त्रहरू जप्नुपर्छ, अनि त्यो भएपछि मात्रै एक्टिभ हुने हो नि त। अनि मैले मामा नाचेको देखेँ, म नाच्नु छोडेँ, म कहाँ त हाम्रो मामा पनि नाच्नु गयो, के परिवर्तन भइसकेको रहेछ भन्ने भयो क्या मलाई। अनि
आध्यात्मिक जादु चलेछ है।
त्यसपछि मलाई चाहिँ के भयो भने, अनि त्यो टाइममा चाहिँ फर्स्टचोटि जाँदाखेरि चाहिँ मैले सबैलाई हेरेँ क्या, मैले सबै यो के भइरहेछ भन्नुभएको, अब को रोइरहेछ होइन। अनि त्यो चक्र एक्टिभ हुँदाखेरि पुरै त्यो शरीरहरू पनि थरेर यस्तो भाइब्रेसन हुँदो रहेछ होइन। कोही रुखको रुखै छ, कोही हाँसेको हाँसेको छ, कोही नाचेको, अनि के भएको होला भन्नुहुन्थ्यो क्या। अनि त्यो टाइममा चाहिँ मैले के सोचेँ भने, त्यहाँ गएपछि मलाई चाहिँ मेडिटेसन कसरी गर्ने भन्ने कुरा चाहिँ मैले त्यहाँबाट सिकेँ होइन। अनि त्यसपछि म अब यो टर्न त मलाई अब अलिअलि फिल भयो होइन, फिल भयो, तर म अर्कोचोटि पनि आउँछु भनेर मैले सोचेँ त्यो टाइममा। त्यो टाइममा चाहिँ मैले सबै हेरेँ। अनि त्यसपछि म अनि जब अनि हामी बेलबारी फर्क्यौँ, त्यसपछि मामाले भाउनेमा योगा स्टार्ट गर्नुभयो। अनि त्यसपछि त्यहाँ योगा स्टार्ट गर्दाखेरि चाहिँ मामाले कन्टिन्यू दिनु सक्नु भएन, किनभने यता बेलबारीमा पनि हेर्नु पऱ्यो, अनि त्यो अनि अरू ठाउँ पनि जानु पऱ्यो।
ए।
त्यही भएर मैले मामाले त्यहाँ गएर सिका यताउति भन्नुभयो होइन। अनि त्यही भएर मैले त्यहाँ माइजूहरूकै माइतमा गएर बोजूहरूको घरमा बसेर एक महिना चाहिँ मैले त्यहाँ सिकाएँ, कन्टिन्यू दिएँ। तर त्यहाँनिरको भाइब्रेसन यति राम्रो थियो है, मैले होइन म जहाँ पनि जान्थेँ होइन, तर भाउनेको जस्तो भवन त्यहाँनिर जङ्गलको छेउमा छ नि त त्यहाँनिर। हामी योगा गर्दाखेरि चाहिँ त्यहाँको एनर्जी, त्यहाँको भाइब्रेसनहरू मलाई यति फिल हुन्थ्यो। मलाई लास्टमा के भन्छ बिदाई कार्यक्रम गर्दाखेरि मलाई कस्तो त्यहाँनिर हामी सबैजना रोयौँ, किनभने यति माया बसिरहेको थियो क्या,
ए अँ अँ
तिनीहरूले छोडेर जानै मन नलाग्ने जस्तो भएर। त्यही पनि अहिले पनि अब निमा दिदीहरू हुनुहुन्छ, कन्टिन्यू दिइराख्नु भएको छ, त्यही नै खुसी लाग्छ।
अँ।
किनभने मैले त अब मैले त्यस्तो के भन्छ जानेर सिकाएको पनि होइन, अब जति आफूलाई अनुभव गरेको जति अब त्यति मैले सिकाएको हो होइन। अनि त्यहाँबाट मेरो विदेश जाने यात्रा स्टार्ट भएको। जब मैले योगा त्यहाँ सिकाइसकेँ त्यसपछि अनि के गर्ने भन्दाखेरि मलाई खासमा चाहिँ बच्चैदेखिको चाहिँ अब युरोप जाने त्यो जाने मेरो सोचाइ थिएन, ठुलो कन्ट्रीमा जानुपर्छ भन्ने चाहिँ थिएन।
ए अँ अँ अँ
मलाई दुबई चाहिँ आउनु मन थियो, एकदमै आउनु मन थियो है।
ए अँ
त्यो नाम पहिले नै नाम सुन्दा दुबई भन्दाखेरि नै मलाई चाहिँ थाहा थिएन अब के कनेक्सन छ होइन।
अँ
अनि तर सुन्ने बित्तिकै मलाई चाहिँ यहाँ आउनु मन थियो। अनि त्यतिखेरको टाइममा फेरि मैले अब बुझ्दाखेरि अब कहीँ पनि अब दुबई जानु चाहिँ अब अलाउ छैन, त्यस्तो के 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 सुनेँ। अनि त्यसपछि मैले पनि अब म काम गर्नु सक्छु सक्दिनँ होइन, अलिकति डर हुन्छ नि त सुरुमा मलाई। अनि त्यसपछि म ओमान गएँ। अनि ओमान गइसकेपछि त्यहाँनिर 11 घन्टा ड्युटी गर्नु पऱ्यो। 11 घन्टा ड्युटीमा 1 घन्टा रेस्ट बेला सायद।
काम चाहिँ के गर्नुपर्ने?
अनि 11 घन्टा ड्युटी सेल्स गर्दा।
सेल्स गर्ने।
त्यतिखेर त ग्रान्ड हाइपर मार्केटमा काम गरेँ। त्यो टाइममा चाहिँ कोभिड स्टार्ट भएको 2020मा कोभिड।
ए, के बेच्नु पर्ने त्यहाँ चाहिँ?
त्यो टाइममा चाहिँ म त्यहाँ थिएँ फेरि। त्यतिखेर मेरो होइन, म उसमा थिएँ, पछि मेरो डिपार्टमेन्ट साइडमा थियो।
ए।
अनि कोभिड स्टार्ट भएपछि त्यो पनि क्लोज भइदियो। अनि त्यो भइसकेपछि म यता बेकरी साइडमा गएँ, फुड सेक्सनतिर।
अँ, अँ, अँ,
अनि त्यसपछि त्यो कोभिड स्टार्ट हुँदाखेरि धन्न अब के भन्नु, अब भाग्यले पनि साथ दियो भएर होला, अब जस कम्पनीहरू त्यस्तो बन्द भएन, त्यसरी अब रुममा बस्नु परेन।
उम्, उम्,
जस काम चाहिँ चालु नै भइरहेछ।
उम्। अनि त्यहाँ भाषा चाहिँ के बोल्नुपर्ने, इङ्ग्लिस कि हिन्दी के अरबी?
अब ओमानको त मैले त खासमा चाहिँ म होइन, ओमानमा सायद अरबिक सिक्छु होला, हुन्छ नि अलिकति होइन, अरू नै भाषाहरू सिक्छु होला होइन, तर त्यो सबै केरला, बरु केरला ल्याङ्ग्वेज चाहिँ म अलि बुझ्छु।
अँ, अँ, अँ। ए अँ, ए त्यहाँ बोल्दा बोल्दै सिक्यो केरला भाषा?
अलिअलि बुझ्छु। अनि अरबिक पनि सिकायो मलाई, अरबिक पनि सिकेँ।
ए ए
इङ्ग्लिसको त अब त्यहाँनिर त्यति खासै इङ्ग्लिस त युज गर्नु परेन, किनभने सबै इन्डियनै थियो केरलावाला त, बरु उनीहरू चाहिँ हिन्दीबाट बोल्दा हुन्छ।
उम्, ए अँ।
अनि बरु हामीले चाहिँ बरु केरला सिकिसकेको थियौँ।
ए।
त्यहाँनिर पनि अब रमाइलो भयो, 2 वर्ष रमाइलो भयो।
उम्।
जस
ओमान चाहिँ कस्तो हो? मरुभूमि हो कि के हो, कस्तो देश हो त्यो ओमान भनेपछि?
त्यस्तै यस्तै नै होला, मरुभूमि नै भनौँ न, गल्फ कन्ट्री हो अनि मरुभूमि भनौँ न।
मरुभूमि, गल्फ कन्ट्री। कस्तो गर्मी जाडो कस्तो रहेछ?
गर्मी त कुरै छोड्नु न, कति गर्मी, गर्मी त धेरै हुन्छ।
तर भित्र भित्र बसेर काम गर्नु त्यस्तो गाह्रो त होइन होला।
केही छैन। त्यस्तो अब हामी बाहिर काम, अब बाहिर काम गर्नेहरूलाई त धेरै गाह्रो छ नि, दुबईमा पनि धेरै गाह्रो छ।
उम्, उम्।
अब हामीलाई चाहिँ
त्यहाँ विकसित सुविधा सम्पन्न होला नि अब।
ओमनमा
अँ,
ओमनको त खासै विकसित छैन, तर त्यहाँको मान्छेहरू चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
होइन। ए
मैले त्यहाँबाट के थाहा पाएँ भने जस छोरी मान्छेहरूलाई चाहिँ रेस्पेक्ट गर्दो रहेछ।
अँ, ए त्यस्तो हुँदो रहेछ है।
मुस्लिमहरूले प्रायः, मुस्लिम त भन्दिनँ, अब हिन्दूहरू मुस्लिम सबैले रेस्पेक्ट नै गर्छ भन्नु चाहिँ।
उम्,
अब मैले चाहिँ त्यहाँबाट चाहिँ थाहा पाएको, जस उनीहरूले आँखा उठाएर पनि यसरी हेर्दैन थियो कि, जस अब हामी छोरी मान्छे त्यहाँ हिँडिरहेछ भने उनीहरू चाहिँ अलिक साइड राख्थ्यो भनौँ न।
ए अँ, ए अँ अँ, ए बरु नेपालमा असुरक्षित हो।
नेपालमा त मलाई त्यस्तो लाग्यो।
होइन, जुन जिस्क्याउने हुन्छ नि, चिन्नु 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 छैन अब के के जिस्काउने अलिकति हुन्छ नि, लुटपट्याङ गर्ने त्यस्तो हुन्छ नि अरू।
अँ अँ त्यहाँ चाहिँ अलिकति रेस्पेक्ट नै गर्थ्यो।
त्यही।
अनि मैले त्यहीँबाट सिकेको हो, छोरी मान्छेलाई मायाभन्दा पनि रेस्पेक्ट चाहिँदो रहेछ भनेर।
ए अँ, कस्तो त्यहाँको अनि छोरी मान्छेहरू त बुर्का लाउँछ नि, त्यस्तो पनि?
अब बुर्का, अनि त्यही भएर म त्यही भएर कति क्लाइन्टहरू पनि म झुक्किन्थेँ क्या।
ए
अब भक्तान भुक्तान सबैले एउटै बुर्का हुन्छ, एउटै कलर हुन्छ नि त।
अँ, अँ,
अनि त्यसपछि अनि एकजना आएर गइसकेको भने थाहा हुँदैन, अनि अब त्यही हो कि भनेर पनि म दुई तिनचोटि झुकेको छु क्या, तर अर्कै हुँदो रहेछ।
अँ, अँ। के अनि बाहिरबाट जाने केटीहरूले पनि त्यही बुर्का लाउनु पर्ने कि नपर्ने हो त्यसो?
हामीले चाहिँ पर्दैन, हामीले चाहिँ पर्दैन थियो।
ए अँ,
हामीले त अब कम्पनीकै ड्रेस हुन्थ्यो।
उम्,
अनि बुर्का भनेको त उनीहरूले लाउने हो नि, हामीले पर्दैन थियो, त्यस्तो टाइट पनि थिएन।
ए अनि अँ, मतलब
तर म घुम्न चाहिँ कहीँ हिँड्दिनँ म।
ए
काम गऱ्यो, रुम गयो, त्यही।
अँ, अनि त्यहाँ अब ओमान जाँदा चाहिँ के प्रोसेसहरू कसरी मेन पावरबाट जानुपर्ने होला?
मेन पावरबाट गयो।
ए, कतिपय त अब ठगिन्छ पनि भन्छ, अब भिजिट भिसामा कता लगेर कता पुऱ्याइदिन्छ भन्छ, सुरक्षितै पुगेछ नि त?
ओमान जाँदाखेरि। हामी जम्मा 12 जना थियौँ त्यतिखेर, नेपाली नै 12 जना।
ए नेपालबाट डाइरेक्ट लाने हो कि इन्डियातिर लाने कस्तो हो?
नेपालबाटै हो, इन्डियाबाट होइन, नेपालबाटै होला नि।
त्यही भएर सुरक्षित भयो।
नेपालबाटै डाइरेक्ट गएको हो, 12 जना नेपाली थियौँ। अनि साथीहरू पनि म मात्र हो पूर्वको रहने, अरू सबै पश्चिमै, पश्चिमको तामाङनी, अनि एउटा काठमाडौँको होला नेवारी, अनि अर्को छेत्री थियो, छेत्री थियो होइन।
ए अँ, अँ, ए अँ, सबै।
भित्री चाहिँ मसँग साथी थियो। अनि त्यहाँबाट चाहिँ अनि कस्तो पनि भयो भने म एक्लै हुन्थेँ, मलाई त मेरो भाषा आउँदैन होइन। तामाङहरूको पुरै भाषा बोल्दो रहेछ फेरि। म त त्यहाँ गएर केरला केरला भाषा सुन्दा यता रुममा गयो तामाङ भाषा सुन्ने, काममा गयो केरलाको केरला ल्याङ्ग्वेज सुन्ने होइन। अनि एक त रमाइलो पनि हुँदो रहेछ। अब उनीहरूले कुरा काटे पनि बुझिँदैन,
ए अँ
कुरा काटे पनि बुझिँदैन। अब के भनेको कसो भनेको नबुझ्यो, झगडा पनि नहुने रहेछ।
अँ। अनि के अरे ऊ त्यहाँ केरलाहरू चाहिँ कसरी पुगेको? उनीहरूको त्यहाँ स्थानीय कि काम गर्नुभएको हो तिनीहरू केरला भाषाको मान्छे?
उनीहरूकै त्यो मार्केटै उनीहरूकै हो नि, केरलाकै होला सायद।
ए
सबै केरला नै थियो, म्यानेजरदेखि लिएर अनि त्यहाँको यहाँनिर दुबईमा पनि छ नि त्यस्तो शाखा, यिनीहरू शाखा शाखा।
ए ए अँ। अनि ओमानमा कति वर्ष बस्यो?
ओमानमा त 2 वर्ष मात्र बसेको।
2 वर्ष।
अनि त्यसपछि 2 वर्ष
थप किन बस्नु भएन कि के छ कि भिजा सकेर फर्किनु भयो?
अनि म कन्ट्र्याक्ट सकियो अरे फर्केको।
ए
अब म्यानेजरले त बस्नु भन्दै थियो।
अँ
अनि मैले त्यहाँनिर बसेँ, आफूलाई दुबई आउनु मन लागेको थियो। अनि त्यहाँ बसेँ कि भने खासै चाहिँ म काम गर्न सक्छु सक्दिनँ भनेर विचार आफूलाई विचार गर्नु मात्रै गएको।
अँ ए अँ, अँ, ए अँ। तन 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 ओमान हो भने मन चाहिँ दुबईतिर।
अनि त्यहाँनिर म कति कुरा गर्थेँ क्या अरूहरूसँग, दुबईमा कस्तो हुन्छ के हुन्छ भनेर कुरा सोध्थेँ क्या।
अँ,
तर कसरी जाने।
सपनाको सहर दुबई,
उम्,
ड्रिम कन्ट्री भन्छ नि। अनि ओमानमा कमाइ चाहिँ अँ,
अब हुन त मान्छेहरूले अब कता कताको अब सोचेको हुन्छ नि त, युरोपतिर जाने अब यताउति होइन।
अँ, अँ,
मेरो लागि चाहिँ यहीँ युरोप हो, यहीँ गल्फ हो होइन, पुरै कर्मथलो भनौँ न ठाउँमा।
अँ, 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 उम्, त्यही त। अनि ओमानमा चाहिँ कस्तो हुन्छ, कमाइ कस्तो हुँदो रहेछ, बसाइ कस्तो, कम्पनीले दियो कि खाना कसरी कस्तो रहेछ?
ओमानमा त कम्पनीले नै दिएको थियो, खाना चाहिँ आफ्नो,
ए सबै खान बस्नु ए खाना चाहिँ त्यहीँको लोकल कि आफै बनाउनु पर्ने कस्तो?
बस्नु चाहिँ खाना आफै बनाउँथ्यो। अनि कम्पनीको पनि थियो, तर कम्पनीको त मलाई मन पर्दैन।
ए मिठो नहुँदो रहेछ खाना?
खुले होइन, त्यो केरला फुड हुन्छ नि त नि,
ए अँ।
त्यो क्या त्यो हेर्दाखेरि नै त्यो धेरै मसलादार हुन्छ नि त उनीहरूको खाना।
ए अलिक टेस्ट नमिल्दो रहेछ।
हाम्रो नेपालीलाई त्यस्तो मसला।
उम्,
हामी सबैले प्रायः जस्तो आफै बनाएर खान्छौँ कम्पनीको खाना।
अँ। अनि अरू नेपालीहरू चाहिँ के के काम गर्न जान्छ ओमानतिर होला नि अरू पनि?
अरू त मलाई त त्यस्तो थाहा छैन, किनभने म ड्युटी जाने हो, रुम जाने हो, त्यस्तो डुल्नु पनि म गइनँ पनि।
ए अँ, अँ, अँ,
त्यस्तो मलाई बाहिरको चाहिँ मलाई खासै थाहै भएन।
अँ।
म पुरै स्टेटकै आएको, ड्युटी ड्युटी रुम 2 वर्ष त्यत्तिकै सक्यो।
अनि उम्, उम्, अँ। अनि के अरे कमाइ चाहिँ कस्तो हुँदो रहेछ ओमानतिर, राम्रै होला?
कमाइ त यस्तो हो, सेल्समा हो। सेल्समा गएपछि जहाँ पनि त्यही नै हो।
ए
यहाँ पनि दुबईमा पनि कम्ती नै छ, त्यहाँ पनि कम्ती नै छ।
ए अँ, अँ।
त्यति नै होला हौ सायद सेल्सको।
लागत चाहिँ कति पर्दो रहेछ?
लागत पनि मेरो त कम्ती नै थियो भनौँ न, 70,000 त लागेको थियो जाँदाखेरि।
ए अँ, राम्रो रहेछ त्यसो भए।
किनभने सेल्समा सायद कम्ती नै हुन्छ।
उम्। अनि अब ओमानको केही छ त्यस्तो नयाँ रमाइलो पल कि सुख दुःख त्यस्तो केही छ?
मनमा रमाइलो पलहरू पनि अब रमाइलो पल भनेको चाहिँ ड्युटी गर्दाखेरि हो।
कति दिन ड्युटी चाहिँ ड्युटी चाहिँ कति दिन ड्युटी हुने छुट्टी?
बोल्ने त्यहाँ त गाह्रो छैन, ड्युटी त अब 11 घन्टा भइहाल्यो। अनि मन्थलीमा दुईचोटि छुट्टी, कहिलेकाहीँ चाहिँ तिनचोटि नै आफै बनाइदिन्थेँ।
ए सेलरी चाहिँ फिक्स हुन्छ कि सेलरी फिक्स कि के ओटी सोटी चल्ने यसो?
बिरामी भएर त्यस्तो ओटी हुँदैन थियो, स्यालेरी चाहिँ फिक्स नै हो।
ए फिक्स फिक्स ए
अनि ओटी चाहिँ हुँदैन थियो।
कति सेलरी कति अब आउँदो रहेछ, खुलाउनु मिल्छ? कति थियो?
त्यो टाइममा त मैले 130 रियल भनौँ न,
100 रियल?
45,000 हुन्थ्यो होला नि सायद।
ए
45,000।
त्यसपछि ओमान पछि?
ओमान पछि कन्ट्याक्ट पनि, त्यसपछि नेपाल, रिटर्न नेपाल।
अँ, अँ, नेपाल। अनि अँ,
त्यहाँबाट चाहिँ स्टार्ट भयो दुबई आउनुलाई।
अनि यो विदेश हुँदाखेरि होमसिक हुने हुन्छ नि, त्यस्तो निन्द्रा नलाग्ने कतिपय जेन्ट्सहरूलाई चाहिँ त्यस्तो हुन्छ भन्छ, लेडिज त्यसो भएन?
होइन, होमसिक हुन्छ, तर मलाई चाहिँ हुँदैन, मलाई चाहिँ एकदम।
भएन। गजब रहेछ त होइन?
होइन, कतिपय साथीहरू चाहिँ त्यो अँ, अँ,
अहिले पनि मैले अब कतिलाई होमसिक हुन्छ भनेर होइन, त्यो कस्तो ओमानमा चाहिँ एकचोटि चाहिँ कस्तो थियो भने जब फर्स्ट टाइम गएको बेला दसैँ तिहार आउँदाखेरि चाहिँ कसैले कलमा गर्दाखेरि चाहिँ अनि कस्तो त्यतिखेर चाहिँ कस्तो नराम्रो नरमाइलो भएको थियो भनौँ न त्यतिखेर, किनभने अब सबैको ड्युटी हुन्छ अनि अब हामीलाई तर छुट्टी चाहिँ दिन्थ्यो त्यो टाइममा।
अँ, ए अँ, ए अँ, अँ, उम्,
छुट्टी दिए पनि त्यो टाइममा चाहिँ सुरुचोटि भएर होला कस्तो अलिकति नमजा लाग्दो रहेछ।
ए अँ, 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 मिस नेपाल मिस भयो अनि उम्, उम्,
नत्र भने त त्यो होमसिक हुने यताउति हुने त मलाई त्यस्तो चाहिँ लागेन।
उम्,
किनभने अब नेपालमै त धेरै त्यो के भन्छ दुःख भएर डिप्रेसनमा गएर
अँ,
धेरै सोच्दा सोच्दा अनि बल्ल बल्ल अनि बुझ्नु पर्छ।
होइन, त्यही त, नेपालमा त बेरोजगार भएर होइन, अलिकति अब रोजगार भयो भने बिजी पनि त भइन्छ नि त।
बेरोजगार भन्दा पनि मैले कति वर्षदेखि भने एसएलसी दिँदेखि त मैले काम स्टार्ट गरेको हो नि।
उम्, ए,
काम स्टार्ट गरेको हो। अनि त्यसपछि
बाध्यता कि रहरले?
अब बाध्यता जस्तै भनौँ भनौँ होइन, अब एउटा यस्तो म फेरि कस्तो भने आफै कमाउँछु भन्ने सोचाइको पनि हो।
अँ, ए अँ,
अनि कस्तो भने अनि अब फ्यामिलीमा सबैको त्यो रिलेसन अब ब्रेक भएको देखेर मलाई त्यो बिहे गर्छु छिटो भन्ने दिमागमा पनि आउँदैन थियो।
इन्डिपेन्डेन्ट, आत्मनिर्भर। अँ, अँ, ए उम्,
म कमाउँछु भन्ने कुरा चाहिँ हुन्थ्यो।
अँ,
अनि त्यसपछि म स्टार्ट पनि गरेँ त्यतिखेरदेखि चाहिँ।
उम्,
अब पैसा पनि त चाहिन्छ होइन।
ए अँ, चाहिन्छ।
मेन कुरा पैसा भनेको के हो भन्ने कुरा फ्यामिलीले पनि सिकाएको हो एक त।
अनि अँ, अँ, के नेपालमा चाहिँ के के काम गर्यो, के के सपिङ सेन्टरतिर?
अनि अब होइन त्यो के भन्छ सुरुमा त्यो बचत खाता उठाउने हुन्थ्यो नि, पहिला एकदमै त्यो चलेको थिएन है त्यतिखेर।
अँ अँ, हो हो, चल्थ्यो।
एसएलसी दिएपछि कि त कोही कम्प्युटर सिक्नु जाने, कि कोही ल्याङ्ग्वेज सिक्नु जाने, कि कोही हो त्यस्तै फाइनेन्समा जाने।
अँ, फाइनान्स फाइनान्स भन्छ नि। अँ अँ अँ,
अँ, त्यसमा त्यहाँबाट चाहिँ स्टार्ट भयो हो। त्यसपछि म इन्सुरेन्समा पनि गएँ होला।
ए ए अँ, केमा?
काम त मैले अलिअलि आधा उधी भयो भने गर्दै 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 चाहिँ आएँ।
ए, पसलतिर पनि काम गर्यो?
एकचोटि गरेको थिएँ।
ए
ए धेरै त गरिनँ, 2-3 महिना गरेँ होला।
ए, केमा चाहिँ रमाइलो लाग्यो अथवा आफूलाई कम्फर्टेबल कुन काम गर्दा चाहिँ?
कम्फर्टेबल त मलाई कम्फर्टेबल त सबैमा थियो त्यस्तो, किनभने यस्तो हो, काम गरेपछि पैसा पाउनु ठाउँ कमाउनु।
ए उम्, अँ, पैसा आउँछ भने चाहिँ इन्जोय भन्छ।
घरमा पनि घरिघरि अब एक्स्ट्रा काम दियो भने पैसा देऊ अनि म त गर्छु भन्ने जस्तो होइन।
डिलिङ गऱ्यो मात्रै। अँ, अँ, मावली बज्यो।
घरिघरि बोजूलाई जिस्काउनु त्यसरी।
ए, अनि के अरे, पढाइ चाहिँ कस्तो रह्यो?
पढाइ त नेपालको पढाइ त्यही 12सम्म मात्र पढेँ।
12सम्म? ए, कस्तो एभरेज थियो कि पढाइ कस्तो?
पढ्नु त होइन, मैले भनिहालेँ नि, पढ्नुमा चाहिँ इन्ट्रेस्ट थिएन।
उम्, अँ,
पढ्नु चाहिँ पर्छ, किनभने पढ्नु चाहिँ पर्छ, अलिअलि अक्षर त चिन्नुपर्छ बाहिर आउनलाई केही गर्नलाई होइन।
अँ, अँ,
अनि अलिकति कन्फिडेन्ट हुनुपर्छ, अनि सिप हुनुपर्छ, मेन कुरा सिप हुनुपर्छ।
अँ, अँ, अँ,
त्यसपछि भएछ। अब नपढिकन पनि काम छैन नि त, अलिअलि अक्षर जान्नु पऱ्यो।
उम्। अनि तर मान्छेहरूको हुन्छ नि त, पढेर कोही डक्टर बन्ने, कोही नर्स बन्ने, कोही अब इन्जिनियर, पाइलट, कोही ब्याङ्कर बन्ने, त्यस्तो हुन्छ नि, त्यता पनि छ नि त त्यस।
मेरो त अहिले पनि यस्तो सोच्यो भने मेरो त्यस्तो ठुलो सोचाइ नै छैन। छँदै छैन।
सादा जीवन उच्च विचार।
सादा जीवन उच्च विचार, कसैलाई केही परिहालेछ भने छिटै मन पग्लिन्छ, दिउँ भन्ने हुन्छ होइन।
उम्, उम्, उम्,
अनि आफूसँग छ छैन त्यो अब याद हुँदैन, तर यदि हदै मन दुखेको छ भने चाहिँ सोध्छु होइन।
उम्, उम्, अँ।
सोध्छु त्यही पनि अब दिनु पऱ्यो भने अब त्यस्तो दिइ पनि हाल्छु। म फेरि मेरो साथीहरू पनि छैन, म साथी बनाउँदिनँ नि।
ए,
म एक्लै रमाउने मान्छे हो। मेरो यस्तो साथीहरू
एकान्त प्रेमी हो। अँ।
मलाई ताराले भन्छ कि एकान्त प्रेमी भनेर।
तर त्यस्तो त देखिन्न त नि, अलिक रमाइलो फनी रमाइलो गर्नुपर्ने, बोलिराख्नु पर्ने हो जस्तो लाग्छ।
तपाईँलाई होइन, तपाईँले अहिले म यसरी बोलिरहेको छु, तपाईँलाई त्यस्तो लागेको होला होइन।
अँ,
मलाई कसैसँग अब बोल्नुपर्छ है, अब कोही आउँदैछ घरमा, अब कोही भेट्न आउँदैछ, कसैसँग भेट्न जानु छ, अब आफन्तहरू आउँदैछ भने मलाई कत्रो काम जस्तो लाग्छ।
उम्, उम्, उम्। गाह्रो। अँ,
किनभने अब कस्तो हुन्छ, म एक्लै एक्लै प्रायः जस्तो म एक्लै बसिरहेको हुन्छु कि त म मेडिटेसनहरू प्रायः जसो मेडिटेसनहरू गरिरहेको हुन्छु।
उम्, अँ,
अनि एक्लै रमाउने भनौँ न, केही अब एक्लै घरमा पनि यताउति अब के के गरिरहेको हुन्छु।
उम्,
तर अब यस्तो गर्नुपर्छ है, अब यहाँ जानुपर्छ है, त्यहाँ जानुपर्छ है भनेपछि अनि ढिलै काम सके जस्तो हुन्छ।
उम्, उम्।
अनि
पब्लिकमा अलिक त्यति इन्जोय हुन्न, त्यति इन्टरटेन हुन्न।
अलिकति यस्तो हो, एडजस्ट गर्नु गाह्रो हुन्छ मलाई।
ए अँ।
हो।
त्यसो भए त बिजनेस
अनि किनभने कस्तो हुन्छ भने अब कसैले, अब मैले कसरी बोलिरहेको हुन्छु होइन, अब कसैले मन नपराउला त्यो हो नि त।
अँ, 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 उम्, उम्,
अनि फेरि यस्तो पनि हो, साथीहरू पनि मैले खासै बेस्ट फ्रेन्ड यताउति पनि बनाइनँ, किनभने अब बनाउनु त अब थियो होइन, तर कस्तो हुन्छ भने अब आफूले केही कुराहरू सेयर गरिन्छ होइन, अब कतिपय कुराहरू सेयर गरिन्छ यस्तो यस्तो भनेर होइन, अब पछि उनीहरूलाई विकनेस थाहा हुन्छ नि त, यसले त्यस्तो रहेछ भनेर विकनेस थाहा भएपछि चाहिँ उनीहरूले ब्याकफायर त गरि नै हाल्छ।
उम्, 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 हो। त्यो चाहिँ एकदम गुड पोइन्ट है त्यो चाहिँ। अँ, होइन, यस्तो हुन्छ नि, साथीहरू भनेर आफ्नो के अरे अब हुन्छ नि, आफ्नो के अरे कतिपय पेनहरू अथवा हुन्छ नि दुःख सुखहरू सेयर गरे, उसले चाहिँ त्यो साथीले चाहिँ त्यसलाई नै हतियार बनाएर त्यहीँनिर प्रहार गर्ने हुन्छ नि, त्यस्तो हुन्छ नि।
अनि त्यही भएर अँ अँ, हो, त्यही भएर चाहिँ होइन, मैले त्यो चाहिँ नोटिस गरिहालेँ क्या बच्चादेखि कि।
उम्, उम्, उम्,
अनि नोटिस गरेपछि मैले साथीहरूसँग चाहिँ पर परै भएको हो। अब कसैले यसरी हाई हेलो गरेर बोलाइहालेछ भने चाहिँ बोलिहाल्छु।
उम्,
अनि अब बेस्ट फ्रेन्डको उयो चाहिँ दिँदिनँ, तर म दिदी बहिनी भनेर चाहिँ यसरी चाहिँ राख्छु।
उम्, उम्, अँ,
किनभने अलिकति अब आफ्नो पर्सनल कुराहरू सुनाउँदै जाँदाखेरि चाहिँ छोरी मान्छे हो होइन, अलिकति कोही मिल्यो भने अलिकति होइन अब इमोसनल पनि भइहाल्छ।
उम्, उम्, उम्,
अब म पनि फेरि अलिकति हेर्दाखेरि स्ट्रङ देखिन्छ होइन, तर सेन्सिटिभ छु अलिकति भित्रबाट होइन।
उम्, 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 उम्,
अनि कति कुराहरू सेयर गरिहाल्छु म पनि। अनि
उम्,
पछिबाट उनीहरूले पनि भनौँ न रिजल्ट रिजल्ट चाहिँ राम्रो पाउँदैन।
उम्, अँ, अँ,
त्यही भएर अनि बरु एक्लै हिँड्ने, बरु एक्लै खाने, एक्लै रमाइलो गर्ने, त्यही नै ठिक हुन्छ।
अँ, अँ। गुड गुड। अँ। अनि त्यसपछि अब स्कुल लाइफमा केही केही छैन भन्नु, अब अरू केही छ भन्नुपर्ने?
स्कुल लाइफमा त अनि अब यस्तो नि, मामा घरमा अब हुर्केको, अब कामहरू गऱ्यो, जङ्गल जान्थ्यौँ, जङ्गल जाँदा चाहिँ रमाइलो हुन्थ्यो।
अँ, ए, के घाँस काट्नु, दाउरा काट्नु के?
साथी साथी घाँस काट्नु, दाउरा काट्नु रमाइलो हुन्थ्यो।
अँ, उम्, उम्,
बिहान उठिन्थ्यो होइन, साथी साथी भयो, बेलुका भयो गयो, अनि आयो, फेरि स्कुल गयो, ट्युसन जान्थ्यौँ। त्यही त हो नि बच्चा बेलामा।
उम्, उम्, उम्। अनि खेल्न जा साथीहरूसँग खेल्न जाने कता कता?
पढ्नुभन्दा नि काममा धेरै फोकस हुन्थ्यो कतिखेर घर। साथीहरूसँग त्यस्तो खेल्न त म कहीँ पनि गइनँ।
काममा मात्रै?
अब कहिलेकाहीँ त्यो छेउमा त्यो चटाइ थियो, गोटी चाहिँ खेलिन्थ्यो।
ए
त्यसरी चाहिँ खेल्दिनँ थिएँ म।
अँ,
बच्चा हो, नाच्नु चाहिँ फेरि नाच्थेँ।
ए अँ, डान्सर।
नाच्नु अँ डान्स
अँ, ए, कस्तो यस्तो देउसी भैलो पनि नाच्ने भन्छ नि।
डान्सर अनि त्यस्तो त नाच्दिनँ ला होइन, त्यो मलाई त्यो क्या, मलाई त्यो त्यस्तो मान्छेहरूको भिडभाडमा नाच्नै आउँदैन।
साकेला। कसो एक्लै चाहिँ नाच्ने के कसो?
अँ,
एक्लै?
उम्। एक्लै पनि हो, अनि त्यहाँ के भन्छ ऊ पूजन हुन्थ्यो, उसँग नाच्थेँ।
ए ए अँ। अहिले त अब टिकटक बनाउने होला होइन? टिकटक, रिल, सर्ट्स।
टिकटकमा त ठिकै छ, एक्लै अहिले त एक्लै बसौँ।
अहिले चाहिँ ठिक भएछ होइन, टिकटक सिकटक बना होइन।
अहिले एक्लै टिकटक बनायो, अनि त्यसपछि लास्टमा हेऱ्यो, ए यो त राम्रो छैन, पोस्ट गरेँ।
अँ। अनि अब के अरे, दुबईको यात्रा चाहिँ कसरी सुरु भयो?
दुबईको यात्रा चाहिँ अलिकति भन्न कठिनै छ, किनभने यस्तो हुँदो रहेछ।
ए ओ होइन, ओमान गइसकेर आएपछि के भयो त्यसपछि?
पछि पछि सुरुमा ओमान गएको हो, अनि त्यसपछि नेपाल गएँ।
उम्, उम्,
नेपाल गइसकेपछि एक महिना जति चाहिँ रमाइलो हुँदो रहेछ होइन।
अँ, अँ।
अब यता जाँदा उता जाँदा होइन, आफन्तलाई।
साथीभाइ भेट्यो होइन, कहिले आएको भन्यो होइन, साथीभाइ भेट्यो, आफन्तहरू भेट्यो, आफ्नो कुरा सेयर गर्यो, रमाइलो हुन्छ होइन।
एक महिना जति रमाइलो हुन्छ। अनि यस्तो हो, अनि फेरि मलाई चाहिँ अब फेरि अब के भन्छ, अब के गर्ने भनेर अब त्यतिकै बस्नु मन नलाग्ने नि त।
अनि के गर्ने भन्ने चाहिँ सोचाइमा हुन्थ्यो। अनि अब दुबई आउनु मन थियो, अब दुबई कसरी जाने त भन्ने पनि दिमागमा थियो होइन। अनि मैले त्यो के भन्छ फेसबुकमा देखेको त्यो यस्तो नेलहरू बनाउने होइन। अब त्यो मलाई फेरि नेल आर्टहरू हो त्यस्तोमा चाहिँ फेरि मलाई म त्यसको नाम चाहिँ लिँदिनँ, त्यो स्कुलको नाम चाहिँ लिँदिनँ नि होइन, किनभने मलाई त मनै पर्दैन क्या नाम लिनु।
इन्ट्रेस्ट।
अनि हुन त अब होइन उहाँहरूले गर्दाखेरि म यहाँसम्म पनि आइपुगेँ, तर मलाई नाम चाहिँ लिँदिनँ।
के?
नेलमा मलाई त्यति इन्ट्रेस्ट पनि थिएन होइन। अनि त्यो फेसबुकमा देखेँ, अनि मैले यस्तो सोचेँ, अनि ठिकै छ नि त, अब के भन्छ केही रिस्क लियो भने त होइन, कि त माथि गइन्छ कि तल झरिन्छ नि त होइन।
High risk high return.
अनि लाइफमा Risk त लिनु पऱ्यो, मैले त्यो सोचेँ। किनभने म फेरि चक्र ओमन गएपछि, ओमनबाट रिटर्न भएपछि म चक्र गर्नु गएको क्या, अघि तपाईँलाई भनेँ मैले। फर्स्टचोटि जाँदाखेरि मलाई त्यस्तो फिल भएन होइन। अनि म ओमनमा जान्थेँ, ओमनमा गएको बेला कति भने ब्रेक टाइम हुँदाखेरि, 1 घन्टाको ब्रेक टाइम हुँदाखेरि म मार्केटभित्रै बस्थेँ होइन। अनि म डेली जस्तो 20 मिनट 25 मिनट म मेडिटेसनमा बस्थेँ होइन। अनि मेडिटेसनमा बस्दाखेरि त्यतिखेर कस्तो हुन्थ्यो भने अब हुन त यस्तो कुराहरू आफूलाई फिल भएको कुराहरू सुनाउनु हुँदैन भन्छ होइन, तर त्यतिखेर मलाई अब अरू अरू नै अब हुन्छ नि फिजिकली फिलहरू हुन्थ्यो क्या। अनि म आफै सोच्थेँ के भइरहेछ भन्ने हुन्थ्यो क्या मलाई आफै। अनि त्यतिखेर त्यो हुन्थ्यो। अनि त्यसपछि मलाई त्यस्तो ज्ञान थिएन क्या, यो भनेको चक्रहरू एक्टिभ भएको, मेडिटेसन गर्दाखेरि त्यस्तो फिल हुन्छ, रुन आउँछ, त्यो हुन्छ, यताउति हुन्छ भनेर। अनि जब म नेपाल गएँ अनि फर्स्टमा चक्र गर्नु गएँ है, त्यहाँदेखि हाम्रो मामा निमा दिदीहरूसँग गएको।
कुण्डलिनी।
त्यहाँनिर गएपछि स्टार्टिङबाट नै स्वाधिष्ठान चक्रबाट, स्वाधिष्ठान रुट चक्रबाट स्टार्ट हुन्छ है, त्यहाँबाट मलाई फिल भएको कि। अनि त्यसपछि त्यहाँबाट त मैले अरूलाई त हेर्नै पाइनँ। अब त्यो चक्र एक्टिभ भएपछि अरूलाई हेर्ने टाइमै हुँदैन, आफ्नो कि त रुको रुकै हुने होइन।
ए
म त्यहाँनिर बिहानदेखिको स्टार्ट भएदेखिको म बेलुकासम्मै पनि रुको छु क्या।
ए अँ
अनि म के सोचेँ भने अब के भन्छ, ला मेरो आँखाहरू यत्रो यत्रो सुन्नियो होला रुँदाखेरि क्या।
अँ
अब मान्छेहरूले ला अब के भन्ने पऱ्यो, अब त्यो फेरि होइन, किनभने गुरुले के भन्नुभएको थियो भने त्यो चक्र एक्टिभ हुँदाखेरि नरोक्नु है भनेर भन्नुभएको थियो क्या।
अँ ए अँ, खुल्ला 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 छोडिदिनु।
किनभने मैले सुरु दिन मैले रोकेको थिएँ क्या, त्यो एक्टिभ हुँदाखेरि मलाई फिल भयो, मन्त्रहरू जाप गर्ने बित्तिकै मलाई मेरो चाहिँ एक्टिभ भइहाल्ने क्या।
उम्, उम्, उम्,
अनि त्यो हुँदाखेरि मैले रोकेको थिएँ होइन, आफूलाई कन्ट्रोल गरेको थिएँ। अनि पछिबाट मलाई टाउको दुख्यो जस्तो भयो क्या, भारी भयो।
उम्,
अनि मैले छोडेको थिएँ।
उम्, उम्,
अनि गुरुले भन्नुभयो जे हुन्छ त्यही नै भइराख्नु दिनु, त्यसरी कन्ट्रोल नगर्नु, पछि गएर अलिक टाउको दुख्छ भन्नुभयो। अनि अर्को दिनबाट चाहिँ मैले त्यस्तो केही नै कन्ट्रोल पनि गरिनँ, जे हुन्छ त्यही नै हुनु नै दिइराखेँ।
उम्, उम्,
मलाई मन्त्र स्टार्ट गर्नु बित्तिकै म ललाटले पनि भनि पनि हाल्थेँ।
उम्,
अनि त्यसपछि म त्यतिखेरको टाइममा चाहिँ है म बिहानदेखि बेलुकासम्म रुको, अनि आँखाहरू त सुन्नेर अब मेरो अब के हुने हो, लाज हुने भयो, मलाई त्यस्तो भयो क्या।
उम्, अँ,
तर दिमागमा चाहिँ त्यो हुन्थ्यो क्या, दिमागमा चाहिँ त्यो कुराहरू आउँथ्यो, तर यताबाट चाहिँ रुको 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 रुको, आँखा त खोलेकै हुँदैन थियो होइन।
ए अँ, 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 अँ,
अनि पछिबाट अनि जब आफै उयो भइसकेपछि चाहिँ आफै उठेँ क्या, आफै उठेर अनि ऐनामा हेर्नु गएँ म त सुरुमै
अँ, अँ,
हेर्नु गएको, ऐनामा हेर्नु गएको त कस्तो राम्रो देखेँ क्या आफ्नो फेस होइन, कति राम्रो देखेको, आँखाहरू पनि त्यो हुन्छ नि अब उज्यालो अनि होइन झलझल बलेको होइन।
अँ, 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 उज्यालो। अँ,
फोटो खिचेर राख्नु भन्नुभएको थियो क्या गुरुले, सुरुमा आउँदाखेरिको फोटो र अनि पछि 7 दिन पछिको फोटो हेर्नु आफै फरक पाउनुहुन्छ भन्नुभएको थियो क्या।
अँ, अँ, अँ,
मैले त स्टार्टिङमा नै फरक पाइहालेँ।
ए
अनि मैले त्यतिखेर थाहा पाएको चित्त दुखेर रुयो भने चाहिँ सुन्निँदो रहेछ, आँखा पनि रातो हुँदो रहेछ होइन।
अँ, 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 अँ।
कसैले अब होइन केही भन्यो भने हामी चित्त दुख्ने हुन्छ।
अलि अब अनुहार पनि अँध्यारो होला होइन, अँध्यारो हुँदै जाला होइन। अँ,
अनि त्यो तर त्यतिखेर त्यो मेडिटेसन गरेको बेला त त्यो रुँदाखेरि त कस्तो मजाले
झन् झन् उज्यालो।
झन् उज्यालो, झन् राम्रो, कति राम्रो देखिन्छ, आफूले आफूलाई राम्रो लाग्यो।
अँ, ओजस्वी तेजस्वी होला। अँ, तर यस्तो हुन्छ नि होइन, मान्छेको अब मान्छे दुखी छ कि खुसी छ कि त्यो चाहिँ अनुहारबाट थाहा हुन्छ नि त होइन, फेसबाट थाहा हुन्छ नि।
अनि त्यो यस्तो हो, दुखी छ कि सुखी छ भनेर चाहिँ अनुहारबाट चाहिँ थाहा हुँदैन। अब छोरी मान्छेहरूलाई चाहिँ थाहा हुँदैन, किनभने हामी मेकअप गर्छौँ नि त। अब म दुखी छु कि सुखी छु तपाईँलाई थाहा छ?
अहिले त खुसी जस्तो देखिरहेछ।
हामी अलिक त अब यस्तो हो, फेरि मलाई नयाँ नयाँ कुराहरू गर्नु मन लाग्छ नि त, मजा लाग्छ नि त। अनि एउटै काम गरिरहेको छु भने चाहिँ अलिकति उयो हुन्छ होइन।
मोनोटोनस बोर हुन्छ।
अनि नयाँ कुराहरू यताउति भयो भने चाहिँ अनि गरौँ न त भन्ने खालको चाहिँ हुन्छ क्या। अनि त्यतिखेरको टाइममा एनर्जी भनेको फेरि मेरो डिफ्रेन्ट हुन्छ फेरि।
एनर्जी, कुण्डलिनी भनेको त एनर्जी नै एक्टिभ गर्ने त हो होइन। आफ्नो एनर्जी।
अब यस्तो हो, अब जस्तो तपाईँको अब हाम्रो अहिलेको एउटा शरीर भयो, हाम्रो अर्को सूक्ष्म शरीर हुन्छ। सूक्ष्म शरीर भनेकै कुण्डलिनी हो। किनभने मलाई पनि पहिले बच्चामा ओम शान्तिमा जाँदाखेरि चाहिँ यो चाहिँ तिम्रो एउटा शरीर हो बाहिरी होइन, हाम्रो एउटा सूक्ष्म शरीर हुन्छ भनेर भनेको थियो त्यतिखेरको टाइममा। अनि अहिले जीवन विज्ञानमा गइकन चाहिँ त्यो चाहिँ सूक्ष्म शरीर चाहिँ त्यही कुण्डलिनी रहेछ भनौँ न आजको
यो अब बाहिरदेखि चाहिँ भौतिक शरीर भयो, अब भित्र कुण्डलीमा चाहिँ आत्मिक शरीर भयो, आत्मा होइन त।
तपाईँ पनि अब यस्तो हो, तपाईँ पनि कोरियाबाट रिटर्न नेपाल गएपछि एकचोटि चक्कर चाहिँ गर्नु होला होइन।
ल अब
हाम्रो जीवन विज्ञानमा गएर अनि हाम्रो के भन्छ भानु गुरुदेव हुनुहुन्छ होइन, रमेश गुरुबा हुनुहुन्छ, उहाँहरूको प्रवचन सुन्नु तपाईँलाई मनमै लाग्नेछ अरूभन्दा पनि मेडिसन हुन्छ।
अब गुन्जनजी, अब गुन्जनजीसँगै जानुपर्छ होला, अब एक्लै त के जानु है।
एक्लै पनि होइन, एक्लै पनि आउनुभएको छ एकजना कोरियाबाट ठ्याक्कै त्यो सेकेन्ड टाइममा भेट भएको कि फर्स्ट हो, होइन फर्स्ट टाइममै भेट भएको है।
हो।
तपाईँकै एजको थियो होला सायद त्यो टाइममा। अनि उहाँ डाइरेक्ट चक्कर गर्नलाई कोरियाबाट आउनुभएको है। अनि
अनि यो विदेश गइसकेपछि मान्छेहरू आध्यात्मप्रति अलिक चासो अथवा जिज्ञासा त्यो चाहिँ हुँदो रहेछ है। म पहिले नेपालमा हुँदाखेरि खासै वास्ता हुन्न थियो, तर मेरो दाइ चाहिँ दुबई हुनुहुन्थ्यो, उहाँ चाहिँ मेडिटेसन गर्नको लागि उहाँ पाँच थर जानुभएको थियो कि, म चाहिँ हावामा घुम्नु गइरहेको थिएँ। त्यतिखेर वास्तै थिएन मलाई क्या। त्यो मानसिक दबाबहरू हुन्छ होला होइन, त्यो कारणले गर्दाखेरि विदेशमा हुनेहरू चाहिँ प्रायः
यस्तो मेडिटेसन गर्नलाई त्यो पाँच जानै पर्छ भन्ने छैन। आफूले कस्तो तपाईँ अहिले बसेर तपाईँ बसेर पनि बस्नु
होइन त्यो मतलब त्यस होइन, मतलब त्यसको महत्त्व त बुझ्यो नि त, त्यति टाढा पनि गएर मोरङको मान्छे पाँच थरसम्म गएर गर्ने भनेको ठुलै एउटा हो नि त, चासो हो नि त। जस्तो म चाहिँ अब त्यहीँ छु, तर मलाई चाहिँ खासै मतलब छैन कि म घुमिरहेको छु।
स्टडी गर्नु होइन।
म चाहिँ त्यहाँ पुगेर घुमेर फर्केर आएको कि, दाइ चाहिँ त्यहीँ बसेर ध्यान गर्नु त्यस्तो हुन्छ, त्यो हुँदो रहेछ। अनि मैले अहिले फिल गर्छु, अहिले फिल गर्छु कि अहिले म पनि अब नेपाल गएँ भने जस्ट सायद त्यस्तो कुराहरू खोजेर गर्छु होला जस्तो लाग्छ कि।
कहाँ ध्यान गर्नु सकिँदैन नि त।
अहिले अब त्यो कतिपय मानसिक तनावहरू हुन्छ नि त, त्यसलाई कसरी समाधान गर्ने अथवा त्यसबाट कसरी मुक्ति पाउने भनेर त्यो कुराहरू धेरै चासो हुँदो रहेछ।
मलाई पनि यस्तो यस्तो हो, अब कस्तो भने शरीरमा अब चोटहरू लाग्दाखेरि होइन हामी निको पार्न सक्छौँ नि त, डक्टरकोमा जान्छौँ, उहाँहरूले दबाई दिनुहुन्छ अब होइन, हरेक कुराहरू छ नि त।
उम्, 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 उम्,
तर अब यस्तो हुन्छ, जब मानसिक प्रब्लम हुन्छ, मेन्टली प्रब्लम भनौँ न होइन, त्यो चाहिँ अब अलिकति आफूले ह्यान्डल गर्नुपर्ने कुरा हो नि त्यो त।
उम्, हो। उम्,
अब डक्टरले दबाई दिएर पनि हुँदैन।
उम्, उम्,
मेन कुरा चाहिँ त्यो चाहिँ कन्ट्रोल चाहिँ त्यो चाहिँ हुनुपर्छ।
उम्,
किनभने कति कति कुराहरू त्यो मेन्टली प्रब्लम भएर मान्छेहरू सुसाइड गर्ने हो नि त।
उम्,
त्यही भएर मलाई चाहिँ कस्तो हुन्छ भने जस मैले जानेको कुराहरू चाहिँ भनौँ भन्ने चाहिँ हुन्छ क्या,
होइन, मान्छेहरू आध्यात्ममा चाहिँ अलिक भौतिक रूपमा दुःख पायो अथवा मानसिक रूपमा अलिकति पीडित भएपछि प्रायः त्यतातिर ढल्किने मैले चाहिँ देखेँ प्रायः, नत्र चाहिँ ए ठिकै छ चलिरहेछ भन्ने खालको हुँदा सोच हुँदो रहेछ क्या।
भनौँ न। होइन, कोही कोही चाहिँ यस्तो पनि हुन्छ, अब स्ट्रङ नै हुन्छ कोही कोही चाहिँ।
उम्, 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 उम्,
अब दुःख गर्दै गर्दै आएको मान्छेहरू अब अध्यात्मिक क्षेत्रमै जानु अब गएको नभए पनि उनीहरू मेन्टली स्ट्रङ भइसकेको हुन्छ क्या, अब बच्चैदेखि दुःख गरेर हुन्छ नि त।
उम्, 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 उम्,
म पनि अब अहिले आएर चाहिँ यसो विचार गर्दाखेरि चाहिँ म पनि जहिले बेलुका छतमा गएर बस्थेँ।
अँ,
अनि त्यति अब अहिले पो आएर युनिभर्स हुँदो रहेछ, अब एनर्जी हुँदो रहेछ, मेनिफेस्ट गर्नु पर्दो रहेछ, यो हुँदो रहेछ, त्यो हुँदो रहेछ।
उम्, उम्, उम्,
अब अहिले टिकटक पनि आयो होइन, हरेक कुरा टिकटकमा पनि आइदिन्छ नि त होइन। त्यो टाइममा त अब फेसबुक त थियो, अनि त्यो टाइममा त अब यस्तो हामीलाई एनर्जीको कुराहरू पनि थाहा थिएन नि त। अनि म चाहिँ माथि गएर प्रायः जसो खाना खाइसकेपछि म माथि गएर छतमा बस्थेँ होइन। त्यतिखेरको टाइममा चाहिँ म एक्लै बोल्थेँ क्या,
ए।
त्यो लागेको कुराहरू जस्तो कि भगवान्सँग हुन्छ नि, अब भगवान्सँग बोलेको बोल्नुपर्छ होइन, सुन्छ भन्ने टाइपको विश्वास चाहिँ थियो। अनि त्यतिखेर चाहिँ म बेलुका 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 गएर मेडिटेसनहरू चाहिँ गर्थेँ होइन।
ए, कहाँ हुँदा चाहिँ नेपालमा हुँदा?
अनि नेपालमा हुँदाखेरि, बच्चामा हुँदाखेरि
ए ए अँ, बच्चैदेखि?
जस्तो, किनभने त्यो टाइममा चाहिँ कस्तो हुन्छ, फ्यामिलीले कुनै कुराहरू अब फ्यामिलीलाई ब्लेम त लाउँदिनँ, तर कुनै कुनै कुराहरू नबुझिदिएको जस्तो पनि हुन्छ, कुनै कुरा आफूले कुरा सेयर गर्न नसकेको पनि हुन्छ नि त।
ए अँ अँ।
अब कसैले सोधी पनि दिँदैन नि त के भइरहेछ भनेर, मेन्टली डिस्टर्ब के भइरहेछ होइन, कहाँ गइरहेछ, कस्तो भइरहेछ भनेर त्यो सोधिदिने त्यतिखेरको टाइममा थिएन।
अँ। ए।
अब यस्तो हो, अब माया भनेको ठाउँमा हुन्छ होइन, माया भनेको फ्यामिलीमा फ्यामिलीमा पनि हुन्छ, तर कस्तो भने कसरी ट्रिट गर्नुपर्ने होइन, अनि के भइरहेछ भन्ने कुराहरू थाहा हुँदैन क्या धेरै होइन।
वास्तविक रूपमा बुझिदिँदैन, अनि त्यही भएर चाहिँ अप्ठ्यारो हुन्छ।
अब नबुझिदिएको पनि भन्दिनँ म चाहिँ होइन, म कसैलाई दोष पनि लाउँदिनँ, नबुझिदिएको पनि अब त्यो सबैको आफ्नो आफ्नो व्यवहार हुन्छ होइन।
बुझाउन नसकेको। अँ अँ।
तर मलाई चाहिँ के लाग्छ भने अहिले जति पनि अब छोराछोरीहरू भएकोहरू होइन हुन्छ होइन, अब यदि बुढाबुढी नै डिभोर्स भएर बस्छ होला होइन, अब जतिसुकै उयो भयो भने तर आफ्नो बच्चाहरूमा चाहिँ अलिकति सोधिदियोस् के छ कसो छ भनेर होइन। मैले त हामी त यस्तो अब मामा घरकोतिरबाट त अब फुल्ली सपोर्ट नै हो होइन। अब मैले चाहिँ अनुभव गरेको चाहिँ हाम्रो मम्मीले चाहिँ कहिले पनि त्यो के छ कसो छ भने एककल फोन पनि मलाई त कहिले सोध्नु भएन क्या।
ए अँ, अहिले पनि?
अब अहिले आएर चाहिँ कस्तो हुन्छ भने अब अहिले आएर सबै नर्मलै छ। अब यस्तो हुन्छ, उनीहरूले सोच्छ अब छोराछोरी हो, ठुलो भइसक्यो, अब उनीहरू निहुरिनु पर्ने, उनीहरू बोल्नुपर्ने, उनीहरूले गर्नुपर्ने भन्छ नि, तर त्यो हुँदैन नि त होइन। कतिपय त अभिनय त बाउआमाको पनि हुन्छ होइन, ठुलो मान्छेले पनि निहुरिनु पर्ने ठाउँमा निहुरिनुपर्छ नि त होइन। सानै मात्रको गल्ती, सानैकै मात्र सानोले मात्र निहुरिनु पर्ने त्यो पनि कहीँ लेखेको छैन। मलाई त्यही भएर कोहीसँग निहुरिने काम गर्दिनँ।
होइन, मैले पनि फिल गरेको यो 19-20 अथवा 20-22 त्यति बेला अब धेरै अब इनर्जी पनि होला, अलिकति भावनात्मक रूपमा पनि एउटा हुँदाखेरि अलिकति त्यति बेला चाहिँ बाबाआमाले अलिक ख्याल गरिदियो हुन्थ्यो अथवा बाबाआमाको महसुस हुन्छ कि जस्तो लाग्छ कि त्यति बेला चाहिँ। टिनेजतिर टिनेजतिर अलि रमाइलो रमाइलै हुन्छ, अनि त्यसपछि टिनेज र त्यो अब कट्ने बेलामा अथवा 20-22 त्यो पुग्ने बेलातिर त्यति बेला एकपटक चाहिँ।
अँ, त्यो पनि। अनि यस्तो पनि हो नि, किनकि कतिपय कुराहरू अब तपाईँकै मात्र गल्ती हुन्छ भन्ने छैन, मेरै मात्र गल्ती भन्ने हुँदैन नि त। साथीभाइहरू पनि भेट्नुहुन्छ, साथीभाइको कारणले गर्दाखेरि पनि त्यो ठाउँमा कस्तो देखिन्छ भने आफू गल्ती देखिरहेको हुन्छ क्या। अनि तर त्यो फ्यामिलीले चाहिँ बुझिदिनुपर्छ कि के भइरहेछ भनेर है। अनि त्यसमा उनीहरूलाई टाढा राख्ने होइन क्या, नजिक ल्याउने हो नि त, नजिक ल्याउने हो।
अँ, साथ सपोर्ट।
अनि यस्तो है, यस्तो हो, अब उनीहरूले सम्झाउने हो होइन। अब सम्झिनु नसम्झिनु भने अब हाम्रो कुरा हो है।
अथवा त्यति बेला चाहिँ अलिकति डर गार्जेन चाहिँ म छु भनेर अलिकति त्यस्तो खालको।
तर मलाई चाहिँ के लाग्छ भने एटलिस्ट त्यतिको टाइममा कसैले अब यस्तो है उस्तो है भनेर भनिदियो भने पनि आखिरमा प्रेजेन्टमा जस्तो भए पनि इन फ्युचर त कसैलाई थाहा छैन नि त के हुन्छ भनेर होइन। अब कमसेकम अब हामीलाई फ्युचरमा गएर ए मलाई यस्तो भनेको थियो उहाँले त्यो टाइममा भन्ने त याद हुन्छ होइन। जे भने उहाँले म जस्तो भए पनि उहाँले मलाई यस्तो गर्नुभएको थियो है भन्ने त याद हुन्छ नि त होइन। अब अहिले आएर मलाई त कोही जस्तो त्यस्तो कोही नै लाग्दैन क्या।
राहत राहत।
म नै मै हुँ, मैले मलाई नै चिनेँ। तर म
होइन, त्यो जुन बेला आवश्यकता थियो त्यो बेला नभएपछि भोक पनि त अब के अरे एक टाइममा लाग्छ नि त, निकै के अरे त्यसको के भन्छ गहिराइसम्म लाग्छ नि, त्यसपछि भोक त्यो टरेपछि फेरि त्यति भोक लाग्यो नि, त्यस्तै होला क्या।
होइन, ठिकै छ। मलाई त पास्टमा जतिसुकै जेसुकै भए पनि म स्ट्रङ बनेकै त्यही कारणले हो। अब अहिले मलाई घमण्डी देख्छ होला, अब होइन योसँग बोल्दैन त्योसँग बोल्दैन भन्छ होला।
त्यो चाहिँ हो।
अब स्ट्रगल पनि त मैले त्यसरी नै त गर्दै आएको छु नि त होइन। नत्र भने म दुबईमै हुँदिनँ थियो होला सायद।
सब त्यही त, नेगेटिभ मात्रै होइन, पोजिटिभ पनि धेरै कुराहरू छ।
मान्छेले यस्तो हो, अब स्ट्रगल गरेको देख्दैन, एकैचोटि मात्र माथि गएको देख्छ नि त। त्यो बिचमा के भइरहेको छ कसैलाई थाहा हुँदैन।
त्यो बिचमा भनेको मै हुन्छु नि त, मैले गरिरहेको हुन्छु नि त। अनि एकैचोटि मान्छेले देख्ने भनेको कि त एकैचोटि माथि पुगेपछि देख्ने, कि त एकैचोटि तल झरेपछि देख्ने।
अनि यो साथ सपोर्ट कसैको पाएन भने पनि त्यो कि मान्छे त्यो चाहिँ स्ट्रङ भएर निस्किन्छ, आत्मनिर्भर भएर बन्छ, के चाहिँ कोही कोही चाहिँ बिग्रिन्छ होइन, तर कोही कोही चाहिँ प्रायः आत्मनिर्भर भएर चाहिँ अब स्ट्रङ बन्दै जान्छ कि, त्यो चाहिँ पोजिटिभ पार्ट हो।
म चाहिँ यस्तो थिएँ, म चाहिँ
अब कसैले हेरेन, कसैले साथ सपोर्ट गरेन भन्दा पनि त्यसले गर्दा चाहिँ फाइदा पनि धेरै छ।
त्यस्तो थियो। मेरो चाहिँ कस्तो भने मेरो चाहिँ कस्तो थियो भने ठिकै छ भन्ने एउटा हुन्छ नि मनमा इगो भन्छ नि, तर त्यस्तो खालको होइन, त्यस्तो खालको चाहिँ राख्दिनँ।
म पनि एक दिन होइन।
तर मलाई कसैले अब त्यस्तो अब व्यवहार गर्दा म एकदम फेरि साइलेन्टमा बस्ने मान्छे हो। म कसैलाई ए तैँले यस्तो भनिस् भनेर पनि भन्दिनँ थिएँ, सिधै बोल्दिनँ। खासमा म त्यस्तो बोल्दिनँ, झगडा पनि गर्दिनँ, किनभने त्यसमा मलाई त्यो एनर्जी वेस्टै गर्नु छैन कि होइन, टाइम भनेको
नबोल्ने एकचोटि एक्सनमा उत्रिने एकचोटि। तर यस्तो अरे नि त, त्यो साइकोलोजीले के भन्दो रहेछ भने के अरे बोल्यो भने चाहिँ कुनै पनि काम गर्छु भने चाहिँ त्यसलाई गर्छु भन्यो भने त्यो बोलिहाल्नु हुन्न अरे, त्यो भनिहाल्नु त्यसको त्यतिकै मान्छे त्यो सन्तुष्टि भइहाल्छ अरे, त्यसपछि त्यो एक्सनको लागि उत्रिनु अरे कि। तर साइलेन्स बस्यो भने चाहिँ त्यो एक्सनमा उत्रेपछि मात्रै मान्छे त्यो शान्त हुन्छ अरे क्या, मतलब हुन्छ नि।
अनि मलाई चाहिँ के लाग्छ भने अनि हो चुप्प लाग्ने।
अँ, त्यही होला।
अनि त्यसपछि उनीहरूले पछि भन्छ नि, मैले त त्यो टाइममा थिएँ, अब उनीहरूकै लागि भनेको थिएँ, अनि यस्तो उस्तो अहिले आएर भन्नु भने मलाई त त्यस्तोमा मलाई त फेरि मनमा पनि हुनु चाहिँ हुँदैन, तर म चुपै लाएर बस्ने, बोलेर काम पनि छैन नि त।
काम गरेर देखाउने। अनि के अरे त्यसपछि कुण्डली जागेपछि चाहिँ के परिवर्तन आयो?
त्यसपछि चाहिँ तपाईँले के भन्छ भने त्यो कोरियाको दाइसँग भेट भएको है, त्यहाँको स्टोरी छ है एउटा सानो, त्यो चाहिँ त्यो चाहिँ मलाई घरिघरि सम्झने त्यस्तो पनि हुँदो रहेछ भन्ने मलाई चाहिँ हाँस उठ्छ है।
ए अँ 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 अँ
कोरियाबाट डाइरेक्ट आउनुभयो होइन 7 दिन चक्र गर्नुलाई।
अँ अँ।
उहाँको घर त पोखरा हो कि कहाँ हो थाहा भएन, बिर्सेँ है मैले।
ए कसरी त्यहाँ आइपुग्नु भएछ नि? म आउँछु।
उहाँ चाहिँ त्यही चक्र गर्नु भने त्यो भिडियो सिडियो त देख्नु भएको छ मिडियाको।
ए हेरेर अँ त्यसरी नै।
अनि त्यहाँबाट डाइरेक्ट आउनुभएको। अब हामीसँग अब हामी चाहिँ एउटै एउटै एजको भन्नाले भर्खर भर्खर चोटको उयसमा चाहिँ, नत्र भने त्यहाँनिर त 80 85 त्यस्तै कतिको मान्छे। अनि त्यसपछि उहाँले त्यो अनाहत चक्र भन्ने हुन्छ होइन, लभ चक्र, त्यो दिन एक्टिभ गरेको दिन अब सायद एक्टिभ भयो होला होइन।
अँ
अनि त्यो टाइममा चाहिँ उसलाई उसको मनको कुराहरू भन्नु मन लागेको। अनि ठ्याक्कै हाम्रो रुममा आउनुभयो त्यो दाइ। अनि त्यो दाइले भन्नुभयो क्या मलाई, आज त मलाई कस्तो कुराहरू सेयर गर्नु मन लाग्यो भन्नुभयो। अनि एकजना साथी थियो उहाँसँग, केटी साथी। अनि सुन, म फेरि त्यति खासै बोल्दिनँ थिएँ, म आफ्नै आफ्नै उसमा थिएँ, दुनियाँमा थिएँ। अनि आएर सुनाउँछु भनेर, ल सुनाउनु नि त भनेर भन्नुभयो होइन। अनि मैले खासमा के भन्छ यो चक्र गर्नु अब आएको यत्रो दिन भयो होइन, अरू त मैले फिल गरेको थिइनँ होइन।
अँ
यो जब यो अनाथ चक्र नै होला खासमा, अनाहत चक्र गरेको दिन चाहिँ मलाई आज चाहिँ पहिलेको कुराहरू याद आयो भन्नु होइन। अनि के कुरा याद आयो भन्दाखेरि खासमा उहाँलाई उहाँको गर्लफ्रेन्ड रहेछ होइन, गर्लफ्रेन्ड रहेछ।
अँ
अनि उसलाई अब गर्लफ्रेन्डलाई पनि टाइम दिनुपर्ने, आफ्नो करियरमा पनि टाइम दिनुपर्ने होइन।
अँ
अनि एक त अब दिमागले उसको अब काम पनि त त्यो टाइममा अब उसको काम गरिरहेको थिएन होला, अब के गर्ने भनेर होइन। अनि उसले चाहिँ सोचेछ आखिरमा पैसा भयो भने गर्लफ्रेन्ड त भयो भने हाल्छ, फर्किन्छ, वेट गर्छ भनेर सम्झ। अनि गाँजा स्टार्ट गर्नुभएछ क्या।
ए
हुन त सोझो सोझो टाइपको हुन्थ्यो, कसैले भनेछ गाँजा खायो भने चाहिँ के भन्छ तिमीलाई पढ्नको लागि चाहिँ मद्दत गर्छ, फोकस गर्नु मद्दत गर्छ, त्यो गाँजा खाने एकहोरो हुन्छ अरे नि त।
अँ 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 ए अँ भन्छ खै।
अनि गाँजा खानु स्टार्ट गर्नुभएछ।
अँ
त्यसपछि पढेको पढेको गर्लफ्रेन्ड त बिर्सिनु भएछ।
अँ
एक महिना त फोनै गर्नु भएन अरे क्या, फोनै गर्नु भएन अरे।
ए अँ
अनि त्यो एक दुई दिनमा तपाईँलाई गर्लफ्रेन्डलाई फोन नगरेर छोडेर जान्छ भने होइन, एक महिनासम्म कसले पढिन्छ भन्दा। अनि पुरा पुरै पुरै पढ्न थालेछ होइन। तर फेरि कोरिया भएर त्यो टाइममा उसले फेरि नाम पनि निकालेछ, नाम पनि निकाल्यो।
अँ ए अँ
अनि उसले गाँजा खानु त छोडेन है त्यो टाइममा। गाँजा खानु पछिबाट फोन अब पछिबाट याद आयो होला नि त। याद आइसकेपछि चाहिँ भरे अब बिहे भइसकेको रहेछ अरे क्या।
ए
कहाँबाट
ट्विस्ट आइसक्यो त।
अनि म त हाँस्दा हाँस्दा हाँस्दा, अनि मैले सुने सुने होइन, अनि मलाई त्यस्तो, मैले त्यस्तो गरेर हेरेँ, मेरो अब एकदमै रिस उठेपछि यसरी हेर्छु नि त। अनि त्यो फुस्क्यो क्या, मान्छेलाई 2 दिन फोन नगर्दा त रुवाबासी चलेर कहाँदेखि कहाँ भइरहेको हुन्छ नि, एक महिना फोन नगर्दा त अर्कोसँग गइहाल्छ, नर्मल हो। भन्दै गएँ, म त हाँस्छु त बिचरा त दाइ। अनि त्यही भएर अब मलाई पनि यस्तै टेन्सन भएर अनि के गर्ने त भन्दाखेरि अब कोरियामा पुगिसक्नु भएको थियो, के गर्ने भन्दाखेरि अब मेन्टल डिस्टर्ब भयो नि त उहाँ पनि, के गर्ने भन्दाखेरि अब भिडियोमा देख्नुभएको जीवन विज्ञानको बारेमा है।
ए
अनि त्यसपछि त्यहाँ आउनुभएको थियो, अनि त्यही आउँदाखेरि चाहिँ भेट भएर स्टोरी सुनाउँदाखेरि चाहिँ त्यो चाहिँ अहिलेसम्म बिर्सिँदिनँ भनौँ न।
ए ए ए स्टोरी सुन्नुभयो।
अनि अर्कोचोटि म त मेरो पुरै चटक्क चटक्क नै एक्टिभ भयो। अनि त्यसपछि त्यहाँबाट मैले एनर्जीहरू फिल गर्न थालेँ।
अनि अहिले चाहिँ मिसाइलहरू के बमहरू झर्दैन अचेल?
अहिले चाहिँ अलिक राम्रो छु। अस्ति एकचोटि चाहिँ बिचमा भएको थियो, त्यतिखेर पनि अब हामी काममै व्यस्त थियौँ।
ए अनि त्यहाँ साथीहरूले चाहिँ के भन्छन् अनि अब के अब साह्रो हो, उनीहरूको चाहिँ प्रतिक्रिया के छ? अब लडाइँ भयो के गर्ने, मरिन्छ कि बाँच्छ कि नेपाल जाने भन्ने हो कि के हो? होइन, सामान्य त केटाहरूको चाहिँ होइन अलिकति घर जग्गा जोड्ने अनि त्यसपछि होइन राम्रो केटी, राम्री राम्री केटी हेरेर होइन सोझो गाउँकी केटी बिहे गरेर घर जम बसाउने भन्ने केटीहरूको चाहिँ के हुन्छ सोच?
त्यो त तपाईँ बुझ्नु परेन।
पैसा कमाएर धेरै पैसा कमाएर।